Hello guys, welcome to my local vlog. यहाँहरूलाई लोकल भ्लगमा स्वागत छ। आज भने साँझको पख यस्तो छ अहिले। म चाहिँ यहाँनिर हाम्रो हाङपाङ फ्रेस हाउस आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 3 हाङपाङको चाहिँ फ्रेस हाउसको प्रोप्राइटर छत्रबहादुर हाङपाङज्यूले चाहिँ अर्डर गर्नुभएको ब्यानर हामी समक्ष आइपुगेको छ। हाम्रो आठराई त्रिवेणी 3 राणा कम्युनिकेसन मा चाहिँ आइसकेको छ। र अब यसलाई चाहिँ मैले अब फ्रेम बनाउने हो कि भन्दै हुनुहुन्थ्यो दाइले, तर फ्रेम नबनाऊँ, त्यसैमा अब त्यो जुन वाल बनाइएको छ त्यहीँ चाहिँ चिप्काइदिउँ भनेर चाहिँ सल्लाह गरेर यो ब्यानर लिएर म जाँदैछु। हाम्रो हाङपाङ फ्रेस हाउस चाहिँ त्यहाँनिर छ र पालिकाको अवस्था यस्तो छ। अब वाल लाग्दैछ, यहाँनिर चाहिँ बन्दैछ पिचको लागि यो ग्राभेल ओसार्ने काम भइरहेको छ धमाधम। यस्तो छ। हेलो मनकुमार दाई, के छ खबर?
हेलो हेलो, के खबर?
के खबर?
हामी त बन्धु भालु আছে।
ভালো আছে? अरे बन्धु ভালো আছে। ठन्डा नै लागिसे? जाडो पनि भएको छैन मनकुमार दाई। मलाई चाहिँ अलिक चिसो भएर होइन खोकी एकदम लागिरहेको छ अहिले चाहिँ। हाङपाङमा प्रायः सबैलाई खोकी लागिरहेको छ। यहाँ चाहिँ हाम्रो लोकेन्द्र एक्सो ज्यामैले के पकाउँदै हुन्छ? भात पाक्यो, तिउन तरकारी सबै यहाँ यस्तो छ। धुलो धुलो एकदम छ, धुलो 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 एकदम धुलो छ यहाँ। यहाँबाट चाहिँ हाम्रो पालिका छिर्ने हो। यो चाहिँ हाम्रो फ्रेस हाउस। यहाँको लागि चाहिँ हामीले ब्यानर लिएर आएको छौँ। हजुर ब्यानर आयो त टाङ्दिने ल। हाम्रो यहाँ चाहिँ सुँगुर, माछा, लोकल कुखुरा अनि ब्रोइलरको चाहिँ साउनी यता हुनुहुन्छ हाम्रो लोकल भ्लगमा। यहाँ चाहिँ यता कुखुरा आइटम, यहाँ चाहिँ सुँगुर, सुँगुरको मासुमा पल्केर हो मने दाई।
यहाँ चाहिँ बेला बेला बिरालो पनि पाउँछ।
ल अब हामी यहाँ ब्यानर राख्ने कार्यक्रममा छौँ होइन। हामी यहाँनिर क्यामेरालाई सेट गरिदिन्छु अनि गर्नु परेन। तपाईँ सुँगुरको मासु लिन आउनुभयो? ल ठिक छ। हाम्रो चाहिँ क्यामेरालाई यहाँ ब्यानर हामीले टाँस्दैछौँ। ब्यानर टाँस्ने कार्यक्रम। खै भाउजू टुल दिनु त, यहाँ म अलि अल्गो भए जस्तो छु। हाङपाङ फ्रेस हाउस 8 त्रिवेणी 3 हाङपाङ। यति भए त भइगयो नि है। पाङ्रा खानु हुँदैन मिस, पाङ्रो खानु मने दाइ। हेलो मनकुमार दाइ। यहाँदेखि भने यहीँदेखि चाहिँ चिप्काइदिनु पर्छ जस्तो लाग्यो। हेरौँ है त फेभिक्विकले कतिको राम्रो काम गर्दछ। यहाँदेखि चाहिँ अझै राम्रो हुन्छ।
अहिलेलाई चाहिँ यति नै हो, भोलि फेरि यसलाई फाइनल फिक्स गर्नु बाँकी रहेको छ। अहिलेलाई चाहिँ टसाइदिएको मात्रै। साउनी यता कुदे कुदेकै हुनुहुन्छ। ल यस्तो छ साँझमा हाँगपाङ। तपाईँहरूलाई भोलि म नयाँ बन्दै गरेको भवनहरूको अवस्था देखाउँछु, घरहरूको अवस्था देखाउनेछु। सो अहिले चाहिँ यहाँ देख्न सक्नुहुनेछ हाम्रो सुरेश दाई ड्युटीबाट आउनुभयो। के छ सुरेश दाई अवस्था हाँगपाङको अहिलेको?
अहिलेको अवस्था ठिकै देखिन्छ, बाटो यस्तो छ
ठिक छ? ए धुलो छ होइन आज र दिउँसो त आम्मामा कस्तो खतरा उडायो नि त अनि धुलोले।
होइन, तर ठिक हुँदैछ बिस्तारै।
हो अलिअलि बिस्तारै ठिक हुँदैछ। ज्यामैले के पकाउनु भएको यो? के बनाउनु आँट्नु भएको?
यो चटपटे अनि तलबाट यो कोपी बेचिदिए भनेर ल्याएको बेचिदिएँ।
कोपी आयो? ए कसले ल्याउनु भएको फुलकोपी?
उता त्यो दाल पकाउँदैछु, अब मासु ल्याउँछु, पकाउँछु, भात
दाल पकाउँदै हुनुहुन्छ? ए आज बङ्गुरको मासुमा।
आज बुङ्गुरको मासु त्यति।
ल ल ल यस्तो छ हाम्रो हाँगपाङको अवस्था साँझको। ल अब भोलि माथिको बन्दै गरेको तपाईँहरूलाई भवन देखाउनेछु। काका फर्किन आँट्नुभयो?
हजुर हजुर हजुर, एकदम ठिक छ। यहाँ यो भवनहरू एकदम राम्रो ठिक बनिँदैछ।
ए ल एकदम ठिक छ नि? हजुर
यहाँको एरियाहरू पनि धेरै राम्रो छ।
ल ल एकदम
अनि यहाँ हाम्रो रत्न
ठिक छ,
कम्युनिकेसन एकदम पसल, एक दोकान एकदम राम्रो छ, देखिरहेछ रातो घर।
राम्रो छ। ल ल हो त्यहाँ हो।
उहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु।
ल ल ल काका ल हुन्छ, तपाईँको शुभकामना।
अझै अझै बढाउनु होला भन्ने चाहिँ हामीहरू चाहना। दुर्गा दाईलाई तड्किने गरी हावा यता पठाइदिए।
के भयो मन गर्दा किन भटभट्याउँदै हिँड्नुहुन्छ?
ए प्याज फ्राई गरेर खाइदिउँ।
ए बास्ना नयाँ किचनको उद्घाटन हो क्या हो? मने दाइले चाहिँ उहाँ माथि किचन नयाँ बनाउनु भएको छ होइन, अनि टोयलेट बाथरुम पनि नयाँ बनाउनु भएको छ। ल thank you so much guys, हेरिदिनु भयो भिडियोलाई यहाँसम्म। म भोलि अझै योभन्दा माथि बन्दै गरेको भवनहरूको, नयाँ भवनहरूको के कस्तो अवस्थामा पुगिरहेको छ, बनिँदैछ, निर्माण हुँदैछ, त्यो देखाउने कोसिस गर्नेछु। त हेर्दै गर्नुहोस् है त लोकल भ्लग।